प्रस्तुतिहरू दिन लागिराख्नु भएको छ। यहाँहरू कृपया स्टेजको छेउछाउमा र कार्यक्रमलाई अघि बढाउन हामीलाई धेरै सुविधा मिल्नेछ। साथै स्थिति छ, किनभने धेरैजना यहाँनिर रोगी बिरामीहरूको नाजुक स्थिति रहेको पनि हामीले यहाँबाट निवेदन गर्दछौँ। र यहाँलाई हामी बिन्ती गर्छौँ, हामीले यहाँनिर चेयरहरू तपाईँहरूको निम्ति हामीले उपलब्ध गराएका छौँ। जतिजना पनि माथि ग्यालेरिजमा हुनुहुन्छ, यदि तपाईँहरूलाई असुविस्ता भइराखेको छ भनेदेखि हजुरहरूले यहाँ हामीले तपाईँहरूको लागि प्रोभाइड गरेको चेयर्समा पनि तपाईँहरू बस्न सक्नुहुन्छ। अवश्य दर्शकवृन्द, यो घडी यो समयमा हामी अति नै धन्यवादी छौँ। आज सिक्किमका अति आदरणीय माननीय मन्त्री श्रीमान लोकनाथ, आदरणीय म्याडम सीएम श्रीमती राजनैतिक सल्लाहकार, अब हाम्रो कार्यक्रमलाई सुचारू रूपले अघि बढ पहिला हामी प्रार्थनाद्वारा विधिवत सुरु गर्न गइराखेका छौँ। तसर्थ म जतिजना पनि यहाँ डेलिगेट्स हुनुहुन्छ, यहाँहरूलाई कृपया आफ्नो आफ्नो स्थान ग्रहण गरिदिनु न यहाँबाट निवेदन गर्दछु।
लिनुभयो। तपाईँ महान परमेश्वरले मानिसको सर्वशक्ति तपाईँको कामहरू देखाउँदै तपाईँको महिमा सामान्यमा तपाईँको लोकहरू धेरै आशा लिकन आएको छ। हरेक एक एकजना हामी मान्छे हो प्रभु। मान्छे भएको कारणले गर्दा, मासु अनि रगत भएको कारणले गर्दा हामीमा भुल र त्रुटि हुन्छ, हाम्रो पाप हुन्छ, हाम्रो अधर्म हुन्छ।
मण्डलका उच्च पद हामी समस्त सिक्किमका इसाई मण्डलीहरू गौरव प्रकट गर्दै हार्दिक बधाई एवं शुभकामना टक्राउँदछौँ। हजुरको यस उपलब्धि अनि सफलताको कदर गर्दै हजुरको सुस्वास्थ्य र 9/11/2019 प्रमुख अतिथि श्रीमान।
अनि
अनि यो सचिव श्रीमान जेकब खालिङ प्रकारले जुमसाल चाहन्छु जहाँ उहाँ हाम्रो रेभरेन्ड डाक्टर सिक्किमलाई सम्माननीय मुख्यमन्त्री जहाँनिर आज सिक्किम हिलिङ क्रुसेड जो चाहिँ यो सेवकाईको घडीलाई चाहिँ हामी यो स्थललाई चाहिँ हामीले।
मेरो गाह्रो छैन, हामी सँगै गाउनेछौँ। विश्वास गर्नुहोस् भनौँ त। सबैले हात उचालेर हामी घोषणा सहित भन्नेछौँ, निकाउनुहोस्, निकाउनुहोस्, प्रशंसा गर्नुहोस्।
प्रशंसा गर्नु।
Yes, Lord. उहाँको नाउँलाई आराधनाद्वारा प्रचार गर्नेछौँ। मेरो प्रचार गर्नुहोस्। ताली बजाउँदै परमपितालाई, परमपितालाई प्रशंसा। स्वर खोलेर हालेलुया। परमपितालाई, परमपितालाई। ताली बजाउँदै गाउँदै हामी उचाल्नेछौँ। हरेक आत्मिक जेल, हरेक शारीरिक जेलबाट प्रभुले छुटकारा दिनुहुनेछ परमपितालाई। स्वर खोलेर भनौँ, परमपितालाई। जोसका साथ परमपितालाई। उचालो, उचालो, उचालो। हालेलुया। परमपितालाई। हाम्रो परमपिता स्वर्गमा हुनुहुने परमेश्वरलाई यो साँझमा हामी प्रशंसा चढाउने। यस लर्ड, परमपितालाई। उचालो, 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 उचालो। हालेलुया। स्वर खोलेर भनौँ परमपितालाई। तपाईँको आवाज खोल्नु मेरो। हालेलुया भन्नु परमपितालाई। मेरो आज यस ठाउँमा दृष्टिविहीनहरूले दृष्टि पाउनेछन्। हिँड्न नसक्नेहरू हिजो हिँड्नु भएको थियो भने आज हामी आराधनामा उचाल्नु, उहाँहरू चाहिँ मृग चाहिँ उफ्रिनुहुनेछ। अनि बोल्न नसक्नेहरूले स्तुति प्रशंसा गर्नेछ। प्रियहरू, आफ्नो आवाजलाई खोल्नुहोस्। यो समय उहाँलाई हामी उचाल्नेछौँ। यस लर्ड, सुन्न नसक्नेहरूले।
प्रभु तेल लगाएर विश्व।
निकाल्ने काम गरेका थिए पनि याकूबको पुस्तक
Somewhere, somewhere.
कहाँ यसको राज्य कहाँ आउँछ?
So where Jesus' kingdom come?
मेरो हृदयमा भन्नुहोस्, मेरो आत्मामा भन्नुहोस्।
It's in my heart, in my spirit.
नपत्ता हेर्नुहोस्।
Otherwise you can see.
छोरी तपाईँलाई के भएको थियो?
छातीमा घाउ भएको थियो है, निको चाहिँ भएको थियो तर दुख्नु चाहिँ अब जाति भएको थिएन है। आएपछि 4 वर्ष अगाडिदेखि यहाँ हजुर अहिले चाहिँ ठिक भएको फिल हुँदैछ।
कति भयो यस्तो भएको? कहाँनिर दुख्थ्यो? बेसमा। अहिले ठिक हो? चट्टै चट्टै पक्कै साँच्चै
हजुर चट्टै पक्कै साँच्चै।
के गर्नुभयो?
सबै गरेको।
अनि अहिले यहाँ आउनुभयो।
अनि
अहिले तपाईँको घाँटी खुलो
अलिक निकै खुलेली छ।
खुलो होइन, अहिले खुलियो। ल अब तपाईँ होइन, तपाईँ हिन्दू रहेछ मैले थाहा पाएँ है। ल अब हिन्दू भए पनि तपाईँ घाँटी खुलेको कारणले मसँगै भन्नुहोस् है त, सकेसम्म यो जोर थाङ्गे हल्लिने गरेर येशू भन्नुहोस्।
हुन्छ हुन्छ हुन्छ। येशू
अलि बेसरी येशू,
येशू
फेरि भन्नुहोस्,
येशू
फेरि भन्नुहोस्,
येशू येशू प्रभु
फेरि भन्नुहोस्, प्रभु भन्नुहोस्, येशू
येशू मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस्, उद्धार गर्नुहोस्।
मुक्ति दिनुहोस्, मुक्ति दिनुहोस्, उद्धार गर्नुहोस्, क्षमा दिनुहोस्। म मिडियासँग बोल्न चाहन्छु। मिडियालाई म के भन्न चाहन्छु भने यस्तो शक्तिशाली काम गर्न सक्छ जहाँ लुकेका कुराहरूलाई परमेश्वरले यर्मिया 33:3 भनेको चाहिँ लुकेका कुराहरूलाई भन्नुहोस् मसँगै, येशू प्रभु दया गर्नुहोस्, दया
हजुर। येशू प्रभु दया गर्नुहोस्।
गिराउँछ पनि हो। तपाईँको यहाँनिर थियो हो क्यान्सर, मासुको डल्लो थियो, अहिले छैन?
हजुर, क्यान्सर। हजुर, अहिले छैन, पक्कै हो, छैन।
पक्कै हो? छैन। तालीले प्रभुलाई धन्यवाद। सक्थेन?
सक्थेन।
यो लौरो तपाईँको हो?
हजुर,
अहिले त हिँड्न सक्छ?
सक्छ लौरो बेगर।
ल आउनुहोस् त।